आफ्नी पत्नीका साथ उनी कुनै नजिकैको तलाउमा गए। नजिकैको तलाउमा जाँदाखेरि पानी खान खोज्दा माछाहरू पनि यो असूया व्यक्ति कहाँबाट आयो ईर्ष्या गर्ने भनेर माछाहरू सुद्धा तर्किए। गुणमा बसिरहेका पक्षीहरू चराचुरुङ्गीहरू पनि त्यो असूया राजालाई टाढैबाट चिनेर भन्ने गर्दाखेरि कस्तो दुष्ट व्यक्ति हाम्रो साथमा आयो, हाम्रो जङ्गलमा आयो भनेर। ल हेर्नुहोस् त, दुष्ट व्यक्ति जो अर्काको ईर्ष्या गर्ने, अर्काको डाहा गर्ने व्यक्तिलाई माछा पक्षीहरूले पनि देखि नसक्दा रहेछन्। द्विज श्रेष्ठ नारद उनी मरे जसरी जङ्गलमा भौतारिन थाले। अकीर्ति समान कुनै मृत्यु छैन, क्रोध समान कुनै शत्रु छैन, निन्दा समान कुनै पाप छैन र मोह समान कुनै भय छैन भनेर शास्त्रमा बताइएको छ। आरिस समान कुनै अपकीर्ति छैन। जो व्यक्ति अर्काको आरिस गर्छ, डाहा गर्छ, त्यो भने अपकीर्ति हो, बेइज्जत हो, बदनामी हो, सर्वथोक नाश गर्नेवाला। काम समान कुनै आगो छैन र राग समान कुनै बन्धन छैन, आसक्ति समान कुनै विष छैन। यस प्रकार राजा बाहु अत्यन्त विलाप गर्दै गर्दै जङ्गलमा भौतारिन थाले। मानसिक सन्ताप तथा बुढापाका कारणले गर्दा उनको शरीर जर्जरीभूत भयो। मुनि श्रेष्ठ, यस प्रकार धेरै समय बितेपछि और्व मुनिको आश्रम निकट रोगग्रस्त भएर ती राजाले संसार त्यागिदिए।